दर्शकवृन्द, उद्यमीहरू आलोचनादेखि कहिल्यै डराउँदैनन्, किनकि उनीहरूलाई थाहा छ आलोचकहरू उद्यमी भन्दा माथि कहिल्यै उठ्नै सक्दैनन्। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रमको सुरुमै तपाईहरूको मुख मिठ्याउन चाहन्छौँ हामी, अनि त्यही मिठास र स्वादभित्र लुकेको व्यावसायिक सम्भावना देखाउँछौँ हामी। र त्यही स्वाद र सम्भावनामा रमाइरहेका एकजना युवा र उनले 2 वर्षको बीचमा गरेको प्रगतिलाई आजको कार्यक्रमको मुख्य विषयवस्तु बनाएका छौँ। सबैभन्दा पहिला मोमोलाई सम्झ्यौँ। दर्शकवृन्द, के तपाईँलाई थाहा छ राजधानीमा मोमोको बजार कत्रो छ? मनी टक्सको पहिलो श्रृङ्खलामा हामीले भनेका थियौँ राजधानीमा मात्र मोमोको बजार करिब वार्षिक 60 अर्ब रुपियाँ बराबरको छ भनेर। तर आज कुरा चाहिँ मोमोको होइन, कुरा हो नयाँ मोमोको। आजको मणिकथामा नयाँ मोमो भन्न थालिएको अर्थात् बर्गरको कथा छ। बर्गरलाई हामीले किन पनि मोमोसँग तुलना गर्दैछौँ भने दर्शकवृन्द, यो अब खाजाका पाराखीका लागि मोमो सरह नै प्रिय भइसकेको छ। साथै मोमोभन्दा सस्तो अनि छिटो हुने भएकोले पारखीहरू यता लोभिन थालेका छन्। त्यस्तै भन्छन् यी बर्गर हाउसका सञ्चालक बसन्त लामा।
त्यही हो, अहिले नयाँ युवा पुस्ताहरू चाहिँ अब विदेश, देश विदेश बसेर आएको हुन्छ। उनीहरू बर्गरको स्वादहरू, जुन विदेशको स्वादहरू चाहिँ नेपालमै कहाँ पाइन्छ भन्ने फिल हुन्छ। जुन पहिला चाहिँ केएफसीमा मात्रै जान्थ्यो, अहिले पछिल्लो पुस्ताहरू चाहिँ बर्गर हाउसमा आउने क्रेज छ।
बसन्तले राजधानीको शङ्खमूलमा The Burger House and Crunchy Fried Chicken भनेर करिब 2 वर्ष अगाडि सुरु गर्दा कस्टमर आए हुन्थ्यो भनेर बस्नुपर्ने अवस्था थियो। तर अहिले ग्राहक धेरै भएर बस्ने ठाउँ नपाएपछि राजधानीका विभिन्न स्थानमा यसलाई विस्तार गरेका छन् उनले। हुन त शङ्खमूलमा ग्राहक नआउनुको मुख्य कारण थियो लोकेसन। यो अन्डरग्राउन्डमा अवस्थित भएकोले कसैको नजरमा पर्ने कुरै थिएन। तर एक दुईजना गरेर ग्राहक बढाउँदै लगेका बसन्तले आज The Burger House and Crunchy Fried चिकनको नाममा यत्रो चेन नै खडा गर्न खोज्दैछन्। आजभोलि कसैले कसैलाई लोकेसन दिनु पर्यो भने शङ्खमूलको अन्डरग्राउन्ड होटलमा आउनु भनेर दिन थालेका छन्। शङ्खमूलसहित मध्य बानेश्वर, डिल्ली बजार, ठमेल, पाटन, कोटेश्वर गरेर 6वटा स्थानमा उनको आउटलेट छ। न्यु रोड र बौद्धमा कन्स्ट्रक्सन चलिरहेको छ।
पहिले एउटालाई इस्ट्याब्लिस गरौँ भन्ने सोचेको थिएँ। त्यही इस्ट्याब्लिस भए लगत्तै कस्टमर डिमान्ड अनुसार हामीले कस्टमरहरूको माग अनुसार लोकेसन खोजेर हामीले गरेको हौँ बिस्तार। फर्स्ट हामीले 2072 साल चैत 30 गते स्टार्ट गरेको, त्यो स्टार्ट गरेको दोस्रो आउटलेट चाहिँ हामीले 7 महिनाको ग्यापमा खोलेको थियौँ। त्यस पछाडि चाहिँ लगभग दुई दुई महिनाको अन्तरालमा हामीले खोलिरहेछौँ।
बसन्तसहित उनको 3जना साथी निकेश ताम्राकार, मनोज लामा र शान्ति लामा मिलेर स्थापना गरेको यस बर्गर हाउसमा सुरुमा जम्मा 80 लाख रुपियाँको लगानी थियो। दर्शकवृन्द, पत्याउनै नसकिने गरी 2 वर्षको बिचमा आज उनको लगानी बढेर करिब 7 करोड रुपियाँ पुगेको छ। 180 जनाको कर्मचारी बोकेर बसन्त अघि बढिरहेका छन्। अब त उनको बर्गरको स्वादको फ्रेन्चाइज माग्नेहरू पनि ओइलिन थालेका छन्।
भ्याली बाहिरको चाहिँ आफै आफै काम गर्न गाह्रो भएको हुनाले धरानको साथीहरूले खोल्छु भन्यो। बर्गर हाउसको क्रेज चाहिँ एकदम राम्रो छ जुन काठमाडौँमा, त्यही देखेर चाहिँ उनीहरूले पनि धरानमा यस्तै अब बर्गर हाउस खोल्नु पऱ्यो भनेर उहाँहरूको डिमान्ड अनुसार हामीले उहाँहरूको फ्रेन्चाइजको रूपमा दिएको हो।
उनी यो रेस्टुरा र विशेष गरी बर्गर व्यवसायमा आउनुको पनि कारण छ। गाउँमा उनका धेरैजसो आफन्तहरू रेस्टुरा व्यवसायमा संलग्न रहेको हुँदा उनीहरूभन्दा पृथक किसिमले रेस्टुरा लाइनमा आउनु पर्यो भन्ने लागेछ उनलाई। दुबईमा सेफ भएर काम पनि गरिसकेका रहेछन्, तर मनमा एउटा इख पलाएको रहेछ बसन्तको, कति अर्काको जागिर गर्ने, कति अर्काको लागि पकाएर बस्ने। त्यसपछि यत्तिकैमा एउटा साथीले दरबार मार्गमा रहेको केएफसीमा लगेछन्। त्यहाँको बर्गर तथा फ्राइड चिकन खाएपछि लागेछ यत्तिको चिकन त म पनि बनाउन सक्छु होला। अनि के चाहियो र, साथीहरू मिले, लगानी जुटाए र यत्रो उद्यम तयार पारे। सस्तो दरमा नेपाली मिठो बर्गर अनि मिठो फ्राइड चिकन खुवाउने उनको रहर पुरा भएको छ।
केएफसीमा जाँदाखेरि अब स्पेसल अब फ्यामिलीहरूले आज केएफसी लान्छु है तिमीहरूलाई भनेर फ्यामिलीहरूले ग्यादरिङ गरेर आज स्पेसल डेमा स्पेसल ट्रिट दिन जाने ट्रेन्ड भयो केएफसीमा चाहिँ। हाम्रोमा पनि जो कोही पनि आएर अफोर्ड गर्न सक्ने चिप एन्ड बेस्ट 100 रुपिसबाट स्टार्ट छ होइन, म्याक्सिमम् 260सम्म छ। जुन केएफसीमा भनेको 300 एबोभ छ होइन रेट, त्योभन्दा केएफसीको भन्दा एकदम cheap and best quick service, त्यही स्वाद चाहिँ हाम्रो बर्गर हाउसमा पाइन्छ। त्यही भएर चाहिँ अहिले हाम्रोमा राम्रो फ्लो छ कस्टमरको।
अहिले उनको बर्गर हाउसमा दैनिक एउटा आउटलेटमा न्यूनतम 500 कस्टमर आएकै हुन्छन्। यो भनेको उनका 6वटा आउटलेटमा करिब 3000 जना ग्राहक हुन्, त्यो पनि दैनिक, जसमध्ये 80% भन्दा बढी कस्टमर उनको रेगुलर कस्टमर हुन्। उनका ग्राहकहरू 16 देखि 30 वर्षका युवाहरू धेरै छन्। 10वटा टेबलमा ग्राहकहरू बस्यो भने 8वटा टेबलका ग्राहकले बर्गर नै अर्डर गर्ने गरेका छन्। यसको अर्थ हो उनको बर्गर युवाहरूमाझ अत्यन्तै धेरै लोकप्रिय भइरहेको छ। त्यसैले त 2 वर्षको बीचमा उनले 6वटा आउटलेट खोलिसकेका छन्। अझै 2वटा आउटलेट तयार हुने क्रममा छ। उनको एउटा आउटलेटमा न्यूनतम दैनिक 150 पिस बर्गर बिक्री भएकै हुन्छ। बानेश्वर र शङ्खमूलमा अझ धेरै बर्गर बिक्री हुन्छ। यो भनेको उनको 6वटै आउटलेटबाट दैनिक 900 पिस बर्गर बिक्री हुन्छ, जसमा क्रन्ची चिकन बर्गर 40% बिक्री हुन्छ। सरदरमा उनको बर्गर हाउसमा 150 पर्ने बर्गर बिक्री हुँदा न्यूनतम दैनिक 1,35,000को बर्गर मात्र बिक्री हुन्छ। अर्थात् एक वर्षमा बसन्तले 3,24,000 पिस बर्गर बिक्री गर्छन्। यो भनेको वर्षमा झन्डै झन्डै 5 करोड रुपियाँको बर्गर बिक्री हुनु हो।
नर्मली एउटा आउटलेटबाट 150-200 वटा बर्गर बेच्छ हामी वर्ष दिनमा। त्यही हो, अब एभरेजमा हाम्रो 150 पर्छ, 150 दिनमा 200 भन्नाले त्यही दिनमा 20,000 चान्चुनको चाहिँ बर्गर मात्रै बेच्छ एउटा आउटलेटबाट होइन। नर्मली 20देखि 30 हजारको एउटा आउटलेटबाट बेच्छ। सबै आउटलेटबाट गर्दा चाहिँ दिनमा 2 लाख चान्चुनको बेच्छौँ।
तर यसमा हामीले उनको पसलबाट बिक्री हुने मोमो, कफी लगायत अन्य फास्टफुड आइटमहरूलाई समावेश गरेका छैनौँ। भनिन्छ बर्गर बिजनेसमा 40% नेट मार्जिन छ। अब बसन्तले आफ्ना 6वटै आउटलेटबाट कति कमाई गरिरहेका होलान् आफै अन्दाज गर्नुहोस्। सामान्यतया बर्गरमा 5 थरीका सामान प्रयोग भएको हुन्छ: बन, प्याटिस, सस, लेट्युस र भेजिटेबल। एउटा सामान्य बर्गर बनाउन 25 रुपियाँको बन खर्च हुन्छ। प्याटिसको लागि 45 रुपियाँ जति लाग्छ। त्यस्तै सस, लेट्युस र भेजिटेबल गरेर करिब 20 रुपियाँ जति खर्च हुन्छ। दर्शकवृन्द, बसन्तले 2 वर्षको बिचमा गरेको यो शानदार प्रगतिको अर्थ हो राजधानीमा बर्गर बिस्तारै बिस्तारै लोकप्रिय हुँदैछ। गर्ने हो त यो व्यवसाय?
क्वालिटी राम्रो दियो भने, क्वालिटी मेन्टेन गरेर क्वालिटीको खाना दियो भने राम्रो छ, स्कोप छ। विदेश जानु पर्दैन, एउटा सानो बर्गर आउटलेट खोलेर पनि यहीँ अब 8-10 जनालाई रोजगार, 15-20 जनालाई रोजगार दिन सकिन्छ। यहाँ पनि राम्रो स्कोप छ बर्गरको।
दर्शकवृन्द, बर्गरको स्वाद र यसभित्र लुकेको सम्भावनालाई एकैछिन काठमाडौँमै छोडेर हामी लागौँ इलामतिर। इलाममा एकजना व्यक्ति जन्मिए जसलाई देखेर उनका वरिपरिका मान्छेहरूले भन्थे रे, यिनलाई जस्तो दुःख त शत्रुलाई पनि नपरोस्, यिनको जस्तो असफलता त कसैले भोग्नु नपरोस्। तर तिनै अभागी भनिएका व्यक्तिले गरेको चकचकी आज देखेर लोभिनेहरू धेरै छन्।
हुन त सबैलाई आफूले भोगेको दुःख साँच्चै नै ठुलो हो भन्ने लाग्छ, तर वास्तविक दुःख चाहिँ त्यही हो जो हेरेर वरपरका मानिस यस्तो आफूलाई कहिल्यै नपरोस् भन्ने कामना गर्छन्। र दर्शकवृन्द, एकपटक सोचौँ त, त्यो तहको व्यक्ति सफल भयो भने त्यसलाई के भन्ने? सम्भवतः चमत्कार भनेको यही हो। प्रेमबहादुर श्रेष्ठलाई पनि मानिसहरू एक ताका भन्थे, यिनले त सुन छोए भने पनि पित्तल बनाइदिन्छन्, त्यति अभागी छन् यिनी। हुन पनि एक समय यिनले जुन जुन व्यवसायमा हात हाले त्यसमा नराम्ररी पछारिए।
मेरो जिन्दगीमा सुख र दुःख सायद मैले जति दुःख पनि कसैले गरेन होला।
त्यो आलुको बिजनेस गर्दाखेरि त आलुमा त धेरै घाटा भयो। घाटा भनेको चाहिँ जसको 5,000को पुँजी छ उसको 3,000 खटाउनु त ठुलो घाटा भएन, होइन? ठुलो घाटा भयो। तर घाटा भएपछि कस्तो स्थिति आएको थियो भने मान्छेहरूले मलाई के भन्थ्यो भने, प्रेम बाबु तपाईँ व्यापार नगर्नुहोस्, पोसाउँदैन, ए फाप्दैन पनि भने।
बुवा सेनामा जमदार थिए। प्रेम 18 वर्षको उमेरमा हुँदा उनको देहान्त भयो। घरको जेठो बाठो भएकाले सम्पूर्ण पालन पोषणको जिम्मा उनैको काँधमा आयो। यस्तै यस्तै उल्झनमा उल्झिएर औपचारिक अध्ययन गर्नै पाएनन्। थोर बहुत लेखपढ गर्न गाउँघरमा कालोपाटीमा खरीले कोर्दै सिके। प्रेमको जीवन सुखमय हुने बाटोमा थियो। राणा शासन अन्त्यपछि नयाँ दरबन्दी खुलेको थियो। जागिर खान प्रशस्तै अवसर थियो। तर हातैमा आएको एउटा जागिर उनले नकारे, किनकि उनलाई त्यति चाहिँ थाहा थियो कि जागिर खाइयो भने सीमित भइन्छ, व्यवसाय गर्यो भने जति पनि तन्कन सकिन्छ। जागिरमा हद्दै अघि बढे खरदारसम्म भइन्छ, व्यवसाय गरियो भने त खरबपति हुने चान्स पनि छँदै नै छ।
के सोचेँ भने ठिक छ जागिर खाएँ, मलाई त्यहाँ त लेसी दिन्छ, लेसी भनेको सिपाही, लेखन्दा सिपाही अदालतमा हुँदा अब त्यो दिन्छ, त्योबाट म त पढेँ भने धेरै चतुरो र मलाई भगवान्ले साथ दियो भने के हुन्छ त, एउटा बिचारी या खरदार हुन्छ, त्यहाँभन्दा माथि त म हुँदिनँ, म पढेकै छैन भने यो लाइनमा म गएँ भने मेरो भविष्य के हुन्छ त भनेर अनि मैले दिमागमा सोचेर सोच्दा सोच्दै म एक्लै मैले के डिसाइड गरेँ भने म जागिर खान्न, म बिजनेसै गर्छु भनेर मैले भने। अब स्कोप केमा छ भने बिजनेसमा छ, किनभने बिजनेसमा भगवान्ले साथ दियो भने त्यहाँ अरबपति पनि हुन्छ, खरबपति पनि हुन्छ।
गर्न त गर्ने तर के, व्यवसाय त गर्ने तर के को? यसैबीच एकजना महात्माले भनेछन्, आफू जन्मे हुर्केको ठाउँमा कहिल्यै व्यवसाय नगर, किनकि त्यहाँ तिम्रो पहिचान भनेको काले कान्छामै सीमित हुन्छ। चिने जानेको ठाउँमा पहिचान बनाउन सकिन्न। नयाँ ठाउँ जाऊ, नयाँ काम गर, नयाँ सम्मान पाइन्छ भनेछन्। त्यसपछि उनी इलाम बजारबाट फिक्कल आएछन्। फिक्कलमा आलु धेरै हुने भएकाले यो ठाउँमा आलुको व्यवसाय गर्न पाए त गजबै हुने सोचेछन्। त्यसपछि उनले त्यही आलुको व्यवसाय गरेछन्, तर यो व्यवसायमा पनि उनी फ्लप भए।
अब आलु किन्यो भाउ घट्छ, अनि आलु बिकेन पटना पठायो, पटनामा पनि बिकेन र गङ्गाजीमा फाल्नुपर्ने, गङ्गाजीमा फाल्दा पनि पैसा तिर्नुपर्ने।
तिनै महात्मा फेरि आइपुगे। भने पहाडमा मानिसको तकदिर ढुङ्गाले थिचेको हुन्छ, तराईमा पातले। अलिअलि हावा चल्यो भने तकदिर खुलिहाल्छ।
भन्नुको मतलब उसको के थियो भने तराईमा गयो भने ट्रक चल्छ, रेल चल्छ, त्यहाँ ठुलो बिजनेस हुन्छ नि त। तिम्रो तकदिरले साथ दियो भनेदेखि त त्यहाँ धेरै कमाउन सक्छौ। अनि बिजनेस चाहिँ नाङ्लोमा गर्ने, कमाइ चाहिँ म सालमा 10 लाख कमाउँछु, त्यो त सम्भव छैन नि। तर त्यस्तै ठाउँ त हुनु पऱ्यो र त्यस्तो बिजनेस पनि गर्नु पऱ्यो। अनि म इलाम फिक्कलमा बिजनेस गरेर अलिकति सम्पन्न भएर अनि म मधेस झरेँ।
यति सुन्नासाथ उनी तुरुन्त झापा झरेछन्। झापामा उनले धानको व्यापार गरे, तर यहाँ पनि उनी असफल भए। महात्माको बोली गलत साबित हुनै लागेको थियो। 2012 सालमा झापामै विवाह गरेपछि 13 सालमा उनी पुनः फिक्कल फर्किएछन्। यहाँ किराना र कपडा पसल सुरु गरेछन्। यो व्यवसायले भने बल्ल गति लिएछ। उनी सफल हुने छाटकाटमा थिए। त्यसपछि पुँजी जम्मा गरिसकेपछि अब ठुलै व्यवसाय हाँकौँ कि भन्ने भएछ। त्यसपछि उनी पुनः झापा झरेछन्। यहाँ लकडी अर्थात् काठको बिजनेस गर्न थालेछन्। एकजना मारवाडीलाई पार्टनर लिएर उनले यो व्यवसाय थालेका थिए। यो व्यवसायमा पनि उनी सफल भएछन्। सफल भएपछि उनले पार्टनरलाई हटाए अनि आफै गर्न थालेछन्। त्यसपछि निड ग्याप पत्ता लगाएछन्। चामल उद्योग पो खोल्ने हो कि, यसो गरे पो फाइदा हुन्छ कि भन्ने लागेछ। किनकि त्यस बखत बिर्तामोड चारपाने हुँदै धान भद्रपुर पुग्थ्यो। त्यहाँ कुटेर चामल बनाइएपछि पुनः बिर्तामोड ल्याइन्थ्यो अनि त्यहाँबाट सिलगढी निर्यात गरिन्थ्यो। बिर्तामोडमै उद्योग खोल्न पाए त सोझै किलोको 4 रुपियाँ फाइदा हुने उनले देखेका थिए।
यहाँबाट 2 रुपियाँ भाडा लाग्छ भैरव भद्रपुर लानु, फेरि भद्रपुर रिटर्न ल्याउँदा 2 रुपियाँ लाग्छ। मैले यहाँ मिल बनाएँ भने त 4 रुपियाँ त मेरो फाइदा भयो नि त। भने म यहाँ मिल बनाएँ भनेदेखि त म त सफल हुन्छु।
लाइसेन्सको चक्करमा उनी काठमाडौँ धाएछन्, तर यहाँ त डाइरेक्टरलाई जति खोज्दा पनि भेट्न नसकिएपछि साह्रै तनाव भएछ। धाएको चौथो दिनमा बल्ल बल्ल भेट भएछ अनि बल्ल बल्ल लाइसेन्स पाएछन्। हो, यही बेलाबाट हो पञ्चकन्याको उदय भएको। भएछ के भने चामल उद्योग खोल्ने भनेर लाइसेन्स त पाएछन्, तर पछि दर्ता गर्दा नाम के राख्ने भनेर सोच्न थालेछन्। अनि झट्ट दिमागमा इलामको प्रख्यात मन्दिर तथा आफ्नो कुल देवता पञ्चकन्याको याद आएछ। अनि उद्योगको नाम र आजसम्मको यत्रो औद्योगिक साम्राज्यको नाम नै पञ्चकन्या रहन गएको रहेछ। तर अब व्यापारले यति गति लिएको थियो कि उनको लागि झापा सानो भइसकेको थियो। झापामा भएको उद्योग धन्दा सबै भाइहरूलाई जिम्मा लाएर उनी काठमाडौँ आएछन् व्यवसाय गर्न भनेर। यहाँ आएर झम्सीखेलमा आफ्नो लागि यति ठुलो आवास पनि बनाएछन्। तर यहाँ आएपछि खर्च पनि बढ्न थालेछ। अब फेरि नयाँ व्यवसाय थाल्नुपर्ने भएछ। के गर्ने त? प्रेम एकपटक फेरि विगतमा पुगे। झापामा हुँदा महेन्द्र राजमार्ग निर्माण भइरहेको देखेका थिए। त्यसै बेला राजमार्गमा बिछ्याइने फलामे रड अपुग भइरहेको देखेका थिए। सोचेछन् अबको युग फलामको रडको हो र म यही रड उत्पादन गर्ने उद्योग खोल्छु भनेर।
अब यो देशमा विकल्प चाहिँ फलाम छ, किन लकडी त सकियो नि, यो बाटो पिच भएपछि त सिमेन्ट आउँछ, ऊ हुन्छ, अन्त छड चाहिन्छ भनेपछि यो छड बनाउनुको उद्योग गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो आत्माले कसैले मलाई भनेको होइन। अनि त्यो दिमागमा देखेर लाइसेन्स लिएँ मैले। लाइसेन्स लिँदाखेरि कहाँको लिने भनेर त्यो त लाइसेन्समा त माग्नु पऱ्यो जग्गा, त्यो भैरवा देखेकै छैन मैले। म्याप हेरेर पश्चिम ठुलो ऊ छ नि त, पूर्व र पश्चिममा भैरवा त भैरवाभन्दा पश्चिम धेरै ऊ छ, अनि त्यो भएर अनि भैरवाको लाइसेन्स लिएँ।
त्यसपछि त उनले फर्केर त परै जाओस्, व्यावसायिक जीवनमा एकपटक पनि रोकिनु परेको छैन। अहिले पञ्चकन्या कति फैलिएको छ त्यो प्रेमलाई पनि थाहा छैन। उनी अनुमान गरेर भन्दै थिए 400-500 करोडको त ट्यान्जिबल एसेट नै छ।
पञ्चकन्यामा कति लागत छ भनेर भन्ने त मलाई ऊ छैन, तर पनि हाम्रो 8-10वटा फ्याक्ट्री छ, त्यसमा पनि ऊ छ। अब अहिले प्रपर्टीलाई जोड्यो भने 400-500 अरबको प्रपर्टी भइसकेको छ।
अनि हाइड्रो पावर सेक्टरमा पनि आफ्नै 1 अरबभन्दा बढी लगानी रहेछ। Panchakanya steel, plastic, wire, construction, housing गरेर 10 भन्दा बढी उद्योग र त्यसमा 1200 भन्दा बढी व्यक्तिले काम गर्छन्। कस्तो प्रेरणादायी कथा। कुनै बेला उनी जागिर गर्ने कि नगर्ने मनसायमा थिए, तर आज
म त मेहनत गर्ने हो, फल दिने त भगवान् नै हो। किनभने मभन्दा डक्टर गर्नेहरू त फुटपाथमा हिँडिरहेको छ त अहिले पनि, विद्वानहरू होइन, मेरैमा विद्वानहरू 10-15वटा त इन्जिनियरहरू काम गर्छ यहाँ, विद्वान विद्वान छ नि, तर म त केही पनि गरेको छैन। तर भगवान्को आशीर्वाद छ, इमान्दारी छ, लगनशीलता छ, त्यही नै अनि मेरो सफलता भएको।
इमान्दारिता र लगनशीलतालाई मूल मन्त्र ठान्ने प्रेम 87 वर्षको उमेरमा पनि शानका साथ गाडी चढेर हरेक दिन 11 बजे अफिस आइपुगेकै हुन्छन्। अफिस पुग्न साथ पञ्चकन्याको मन्दिरलाई ढोगेकै हुन्छन्। अझै पनि चेयरम्यानको कुर्सीमा विराजमान छन्। यो उमेर र यो बेलामा पनि काम गर्ने जाँगर उत्साह कहाँबाट बटुलेका होलान् यिनले?
एउटा मेहनतको, एउटा मेहनत नगरिकन कमायो। किनभने मलाई चाहिँ त्यो जति बेला पनि म एक्टिभ भएर यो हेरेको कारण चाहिँ के हो भने मेरो दिमागमा सप्रिनु बहुत टाइम लाग्छ, बिग्रिनु कति बेला पनि लाग्दैन। त दागी लागिसकेपछि दागी मेटाउनु बहुत टाइम लाग्छ। त्यस कारणले म जहिले पनि छोरा नातिहरूलाई अरू म हस्तक्षेप केही गर्दिनँ, खालि फाइनेन्स पोजिसन ऊहरूलाई हेरेर ऊ गर्छु। उनीहरूले अब उनीहरूको इच्छाअनुसार खर्च मैले कहिले कन्ट्रोल गरेको छैन।
सामान्यतया भनिन्छ धनीहरूले ओछ्यान मात्र पाएका हुन्छन्, निन्द्रा पाएका हुँदैनन्। तर प्रेमले भने निन्द्रा पनि पाएका छन् रे, किनकि त्यही महात्माले उनलाई भनेका थिए, तिमी तल हेर अनि मात्र खुसी रहन सक्छौ, माथि हेऱ्यौ भने सधैँ अरूको ईर्ष्यामा जलिरहन्छौ। उनी आफूभन्दा तलकालाई हेर्छन् अनि यति ठुलो साम्राज्य खडा गर्न सकेकोमा गर्व गर्छन्। आफूभन्दा माथिकालाई हेर्छन् अनि आफ्नो छोरा नातिलाई सधैँ त्यो स्थान हासिल गर्न प्रेरित गरिरहन्छन्। आखिर उनीपछि अब सारा उद्योगको जिम्मा त यिनै छोरा नातिको त हो नि। ए साँच्ची एउटा कुरा, अघि प्रेमले सुन छोए पित्तल बन्छ भन्नेहरू आजकल प्रेमले जे गरे त्यसो गर्यो भने सफल भइन्छ भन्न थालेका छन् है।
जे गरिरहेको छ सफल भयो भने त्यो सफलको तारिफ गर्ने, असफल भयो भने असफलको गर्ने नि। अब प्रेम बाबुले जे किन्छ हामीले पनि त्यही किनेर इष्ट गर्नुपर्छ अनि नाफा हुन्छ भन्थे। पहिला सुन किन्दा पित्तल हुन्छ भनेको भने अब पित्तल छोयो भने सुन हुन्छ भनेर उनीहरूले नै मलाई भन्न थालेको थिए।
अन्तिममा हामीले सोध्यौँ, 87 वर्षको एकजना अनुभवी उद्यमीले यो देश र यहाँका युवालाई केही सन्देश दिनु पो छ कि?
पहिला पहिला त उद्योग भन्थ्यो, उद्योग त हामीले गर्नुपर्छ, उद्योगहरू गरेर चाहिँ यहीँको खपतको लागि पुरा गर्नु सक्यो भने नै धेरै राम्रो। लङ टर्म सोच्दाखेरि अब जस्तो टुरिज्म छ, हाइड्रो छ।
दर्शकवृन्द, प्रेमबहादुर श्रेष्ठको जीवनबाट सिक्न सक्ने कुराहरू निकै धेरै छन्, लिन सक्ने प्रेरणाहरू पनि त्यत्तिकै मात्रामा छन्। लिने या नलिने, सिक्ने या नसिक्ने हामीमै भर पर्ने कुरा भयो। हुन त हाम्रा धेरै दर्शकहरू भन्नुहुन्छ, तपाईहरूले देखाएको प्रेरणाको कथाले मलाई पनि अगाडि बढ्न निकै प्रेरित गरेको छ भनेर। त्यसैले त कार्यक्रममा हामीले यस्ता प्रेरणाका कथाहरूलाई समावेश गरिरहेका छौँ नि र आगामी दिनमा पनि समावेश गर्ने प्रण गर्दछौँ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।